ल यो हेर्नुभयो भने च्याप्टर 3 सँग सम्बन्धित छ है। यो तपाईले कोरियाको म्यापमा चाहिँ प्रदेशहरू हेर्नुभयो भने अब परीक्षामा चाहिँ हाम्रो पुरानो बुकमा चाहिँ प्रदेशहरूको बारेमा दिएको थियो, नयाँ बुकमा चाहिँ हाम्रो महानगरपालिकाहरूको चाहिँ दिएको छ। मुनिबाट जाऊँ है। ल अब त्यसो हेर्दा क्यामेरा त हल्लिएन, क्यामेरा त हल्लिएको छैन, ओके। ल यो प्रदेशहरू हेर्नुभयो भने हाम्रो प्रदेश चाहिँ 8वटा छन्। यहाँ हेर्नुभयो भने एउटा ख्याङ्गिदो, ख्याङ्गिदो भन्ने जुनमा चाहिँ हाम्रो यो सौल पर्छ, इन्छन पर्छ है, यिनीहरू चाहिँ ख्याङ्गिदोमा भयो। अर्को भयो हाम्रो दोस्रो खाङवन्दो, खाङवन्दो है। अब यसमा चाहिँ के छ भने 80% चाहिँ समुद्र र पहाड छ है। अब अर्को दुईवटा प्रदेश छ यहाँ, छुङछक है, छुङछङ फोक्दो र छुङछङ नाम्दो। अब दो भनेको पछाडिको प्रदेश भइहाल्यो, फोक भनेको उत्तरी, नाम भनेको दक्षिणी। यतापट्टिको हल्का माथि छ, हल्का उत्तरतिर फैलिएको छ, त्यही भएर उत्तरी भएको यो नाम चाहिँ त्यसै राखेको हो। अब यसमा के के पर्छ त? यसमा एउटा पर्छ थेजन, अर्को पर्छ सेजोङ। एउटा पर्यो थेजन, अर्को पर्यो सेजोङ है। त्यसै गरी यो छ छल्ला, छल्ला एउटा छल्ला बोक्दो, अर्को छल्ला नाम्दो है। तल र माथि पूर्व र पश्चिम भाग भएर यो फोक र नाम युज भएको हो। अब यसमा चाहिँ यो दुईवटाको विशेषता के छ, यसमा के छ त भन्दा ख्वाङजु भन्ने छ, यो चिन्नुहुन्छ होला। अर्को छ ख्याङसाङ, ख्याङसाङ। अब यसमा चाहिँ तीनवटा महत्त्वपूर्ण ख्वाङयाक्सी छन्। एउटा चाहिँ यो भयो थेगु, यो भयो उल्सान, यो भयो फुसान है। अब यो कहाँनिर कुन पर्छ भनेर त त्यति याद गरिराख्नु परेन, तैपनि अब यिनीहरूको विशेषता के हो भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। अब यहाँनिर कस्तो बुझ्नु पर्यो भने अब हजुरले यदि खेङ्गिदोको विशेषता भन्ने हो अथवा खेङ्गिदोको बारेमा सोध्यो भने यो तपाईँको यहाँ सौल र यो इन्सनको बारेमा भन्ने। त्यसै गरी ख्याङसाङको बारेमा सोध्यो अथवा खेङसाङको बारेमा भन्यो भने यसले भन्ला थेगुको बारेमा भन्ला, उल्सानको बारेमा भन्ला र फुसानको बारेमा भन्ला। यो कुरा चाहिँ ख्याल गर्ने है त। र अर्को हाम्रो एउटा विशेष स्वायत्त प्राप्त प्रदेश छ, यसको नाम चाहिँ भयो छेजुदो। के भयो त? छेजुदो है। ल अब यिनीहरू बुझिहाल्नुभयो। यहाँभित्रको यिनीहरू चाहिँ ख्वाङयाक्सीहरू भए। यो ख्वाङयाक्सीहरूको विशेषता चाहिँ हेरौँ है त। तपाईहरुको लागि आज म एकदमै इम्पोर्टेन्ट जानकारी दिन गइरहेको छु। तपाईहरु यदि इपिएस टपिक 2026 को तयारी गर्दै हुनुहुन्छ भने तपाईले चाहिँ तपाईको इक्जामको लागि ओरिएन्टेड भएको एकदमै स्पेसल कमान्डो क्लास पाउनुहुन्छ। तपाईले त्यो क्लास फिजिकलमा आएर पनि लिन सक्नुहुन्छ, तपाईले त्यो क्लास अनलाइनमा आएर पनि लिन सक्नुहुन्छ। क्लासको ड्युरेसन चाहिँ, क्लासको अवधि चाहिँ 3 घण्टाको रहनेछ। त्यस क्लासमा चाहिँ हामी ग्रामरहरू, क्वेसन सल्भिङहरू, बुकहरूदेखि लिएर सम्पूर्ण कुराहरू अध्ययन गर्नेछौँ। र तपाईले त्यो क्लास लिनुभएको खण्डमा चाहिँ तपाईहरूको लागि फिजिकल क्लास, मेरो 2 घण्टाको फिजिकल क्लास, त्यसै गरी तोरण भण्डारी सरको अनलाइन क्लास, त्यसै गरी तपाईहरूलाई रेकर्डेड भिडियोहरू, तपाईहरूलाई चाहिँ हरेक दिन आज जोइन हुनुभयो भने आजकै दिनदेखि हरेक दिन ट्याब इक्जाम, पेपर इक्जाम, त्यसै गरी तिनीहरूको फिडब्याक क्लास, सम्पूर्ण कुराहरू चाहिँ तपाईँले त्यसमा पाउनुहुनेछ। र तपाईहरूले बिहान भ्याउनुहुन्छ भने बिहानको पनि एकदमै जिरो के अरे कमान्डो लेभलको क्लास भइरहेको छ बिहान 5:30 देखि 7:30 बजेसम्म। त्यसै गरी बेलुका पनि 4 बजीदेखि 6 बजेसम्म क्लास भइरहेको छ। त्यसै गरी 7 बजेदेखि 9 बजेसम्म पनि क्लास भइरहेको छ। तपाईँले त्यो क्लासहरू फिजिकल आएर पनि लिन सक्नुहुन्छ, तपाईँले यी क्लासहरू अनलाइनमै बसेर पनि लिन सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँको साथीभाइ कोही टपिक लेभलको क्लास लिन चाहनुहुन्छ भने त्यो टपिक आएको हो भने बिहान 7 बजे र बिहान 9 बजे दुई टाइममा भइरहेको छ। त्यसै गरी टपिक आइआईको हो भने बिहान 10 बजे र बेलुकाको 6 बजे गरी दुई टाइममा भइरहेको छ। तपाईँहरू जो जो इच्छुक हुनुहुन्छ साथीभाइलाई चाहिँ यो इन्फर्मेसन दिनुहोला है त। हाम्रो यो एन्जल किर्तिपुर चाहिँ अहिले किर्तिपुरकै नगाउँ दोबाटोबाट सरेर किर्तिपुरकै पाङ्गा दोबाटोमा आइसकेको छ। तपाईँहरू यदि नजिक हुनुहुन्छ भने तपाईँहरू चाहिँ अवश्य भिजिट गर्नुहोला। तपाईँहरू तल कमेन्टमा दिएको पनि छ, प्रोफाइलमा पनि हाम्रो नम्बरहरू दिएको छ, लोकेसनहरू पिन गरेका छौँ। त्यो सम्पूर्ण कुराहरू हेरेर चाहिँ तपाईँ सजिलै आउन सक्नुहुन्छ। हाम्रो लोकेसनको वरिपरि भनेको यतापट्टि टियु गेटबाट आउने बेलामा पाङ्गा दोबाटोको जुन चोक छ त्यहाँनिर पुलिसहरू बस्नुहुन्छ, त्यसबाट 100 मिटर अगाडि। र उतापट्टि तपाईँहरू भत्केपाटी साइडबाट आउनुभयो भने त्यहाँनिर यो तपाईँले 99 छ, ग्लोबल ब्याङ्क अथवा तपाईँले यहाँनिर एभरेस्ट ब्याङ्क, एनआइसी एसिया ब्याङ्क छ, यसकै छेउमा चाहिँ रहेको छ। तपाईँहरू चाहिँ सम्पर्क गरेर आउनुहोला है त। ल यसमा हेर्नु त, थेयानमिनगुगे गणतन्त्र कोरियाको हेङजङ खुयक प्रशासनिक क्षेत्रहरू भन्छ। प्रशासनिक क्षेत्र भनेको यिनैलाई भनेको प्रदेशहरूलाई है, अथवा यिनीहरू जुन ख्वाङएक्सी छन् यिनीहरूलाई नै प्रशासनिक क्षेत्र भनेको। अब कुन ठाउँको के विशेषता भन्ने हेरौँ त। थुकफ्याल्सी सौल विशेष सहरको सौलको बारेमा के दिएको छ? हानगुगेस कोरियामा खाजाङ खुन थोसिरो कोरियामा सबैभन्दा ठुलो सहरको रूपमा छङ्छी राजनीति, ख्याङजे आर्थिक, मुनहुवाए छुङसिमजी इदा है। मुनहुवाए भनेको संस्कृतिको, छुङसिमजी भनेको चाहिँ केन्द्र हो, छुङसिमजी भनेको केन्द्र हो। अनि यसमा सुदोगन राजधानी, हानगुक इन्गुए कोरियाको राजधानीको ओसिप फुरो इसाङ यी खजुहान्दा। यो राजधानी सुदोगन राजधानी त हो है। अनि कोरियाको जनसङ्ख्याको 50% भन्दा बढी बसोबास पनि गर्छन्। यो चाहिँ भयो हाम्रो सौलको बारेमा। सौलको बारेमा दियो भने यतिवटा पोइन्टहरू दिन सक्छ। अब थुकफेल छाछिसी विशेष स्वायत्त सहर सेजोङको बारेमा के छ त? हेङजङ छुङसिम फोकाप थोसी है, हेङजङ छुङसिम फोकाप थोसी र ख्योएकबु खोयोङ नोदोङबु है। यो ख्योएक भनेको शिक्षा, बु भनेको मन्त्रालय, यहाँ पनि बु भनेको मन्त्रालय, खोयोङ भनेको रोजगार, नोदोङ है सरी खोयोङ नोदोङबु भनेको चाहिँ श्रम तथा रोजगार मन्त्रालय हो है। यो बुझिहाल्नुहुन्छ। अर्को 3 नम्बरमा छन् ख्वाङएक्सीहरू, जुन चाहिँ 6वटा महानगरपालिका छन्। महानगरपालिका मध्ये एउटा नम्बर 1 मा छ इन्छन। हेर्नु त, थ्यानमिनगोगे गणतन्त्र कोरियाको ख्वानमुन प्रवेशद्वार हो। ख्वानमुन भनेको प्रवेशद्वार हो। अनि इन्छन खुक्चे खोङाङ, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट यहीँ छ। अनि इन्छन हाङ, इन्छन बन्दरगाह पनि यहीँ छ। फुसान हेर्नु त, फुसान ख्वाङएक्सी है, फुसान ख्वाङएक्सी भनेको फुसान महानगरपालिका भयो। हानगुगेस थु पञ्चेरो खुन्थोसी है, कोरियाको सबैभन्दा ठुलो सहर भनेको सौल थियो। दोस्रो नम्बरको ठुलो सहर भनेको चाहिँ फुसान रहेछ। अनि फुसान हाङ ग्वा हेबेन, फुसान बन्दरगाह र समुद्री किनार रहेछ। अर्को छ उल्सान। उल्सान ख्वाङएक्सी हेर्नु त, छादोङछा कार, छोसन पानी जहाज, छुङह्वाहाक सानब है, केमिकल जन्ने उद्योग पनि उल्सानमा रहेछ। थेजनमा के छ? ख्योथोङ वा ख्वाहाके छुङसिम, ख्योथोङ यातायात र ख्वाहाक भनेको विज्ञानको केन्द्रबिन्दु, यातायात र विज्ञानको केन्द्रबिन्दु रहेछ थेजनमा। अर्को छ थेगु। थेगुमा के रहेछ त? सम्यु सानब, सम्यु सानब। थेगुमा के रहेछ त? सम्यु सानब भनेको रेसाको उद्योग है। अर्को छ ख्वाङजु। ख्वाङजुमा चाहिँ मुनहुवा वा संस्कृति र एसुरे थोसी संस्कृति र कलाको केन्द्र रहेछ है। यिनीहरू सानसानो पोइन्टहरू, अब तपाईँले सबै कुरा पढेर त सम्भव छैन, रिपिट गर्नु होला सरसर्ती है। त्यसै गरी अघि जुन यो प्रदेशहरूको बारेमा देखाएको थिएँ, यो प्रदेशहरूको बारेमा डिटेलमा अझ यहाँ छ, यसलाई चाहिँ हेर्नु होला है। जुन जुन कुरा चाहिँ हामीले त्यो प्रदेशभित्र पर्ने सहरहरूको भन्यौँ, तिनै सहरहरूको विशेषता भनिदियो भने प्रदेशको भइहाल्छ। एकचोटि हजुरले सरसर्ती हेर्नु होला है त।